सबै झारसार मिचेर त्यो झार भयो क्या, झार भयो भन।
त्यहाँनिर साथीहरू यस्तै छ बर्खा मासको काम। असर गीत थम्किन्छ नि सुरिलो भाकामा, सानो छ खेत सानो छ बारी सानै छ चाहना। अब विदेश गइन्न बुढी छोडेर,
बुढी त मेरो धड्कन हो।
बुढी त मेरो धड्कन। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज चाहिँ म कहाँ जाँदैछु भने साथीहरू, फाइनली साथीहरू हामीहरू जाँदैछौँ बिहान बिहान है खेततिर। अब खेतमा किन जाँदैछौँ भने विमल सोल्टी र म चाहिँ जाँदैछौँ। असारको बेलामा चाहिँ क्यान हो जान्छन् बाउसो खन्न हो। आज चाहिँ हाम्रो काम त्यही त्यही रहेको छ। अनि आजको भ्लग चाहिँ होइन के कस्तो बन्छ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरै साथ दिनु है त। बिहान बिहानीको मौसम यस्तो छ हेर्न सक्नुहुन्छ, let's see कुहिरो लाएर होइन हेर्न सक्नुहुन्छ। यो बेला चाहिँ कुन गीत गाउँदा ठिक होला भन्दाखेरि, तिमी मसँगै हुँदा तिम्रो माया चिन्न सकिन, आज तिमी परै भयो एक्लो यात्रा हिँड्न सकिन, भएको छु माझ न त घर न घाटको, घाम नडुब्दै दिउँसै भोराता। हो त्यस्तै भएको छ नि साथीहरू होइन, घाम नलाउँदै दिउँसै भो राता कुहिरेली गर्दा होइन, त्यस्तै भएको छ नि साथीहरू। के गर्छ सोल्टी, हो नि होइन? त्यति मेन गाइने एउटा गीत आउन्न यो गाइदियो त्यो समयले छल गर्यो तिमीलाई बेग्लै बनायो, गाइदिउँ र।
अन्त कहिले हजुर गाइदियो अन्त।
समयले छल गर्यो तिमीलाई बेग्लै बनायो, लगिदियो खुसी सबै मलाई आज एक्लो बनायो, भएको छु माझ न त घर न घाटको, घाम नडुब्दै दिउँसै भोराता। यो हो का सोल्टी, यो हो गाउने तरिका, यो हुनु पऱ्यो क्या सोल्टी, के कसो होइन, राम्रो छैन र कलाकार बन्छु।
राम्रै छ।
आत्तेरिका सोल्टीले यसो चारपट्टि मात्रै त म त खुसीले हुरुक्कै। हामीहरू चाहिँ होइन साथीहरू अहिले चाहिँ पाड्केथार आयो है। अब पाड्केथारबाट देख्ने भ्यू देख्नुहोस् है त। Let's see guys, हेर्न सक्नुहुन्छ उतापट्टि पारी होइन, यो चाहिँ पाड्केथारा भयो। अनि उता पारी चाहिँ सात पिसे भयो। अनि यता चाहिँ अब चौर छ होइन, अब यता कुहिरोले छेक दामी देखिन्छ कि बिहान बिहान भ्यू त होइन, बाफ्रे बाफ कडै हो नि। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू काम गर्ने ठाउँमा आइसक्यौँ, यही घरमा हो के अरे। अनि खेतहरू चाहिँ यिनै यिनै भए। हामीहरू चाहिँ आज बिहानैदेखिबाट काममा आएको होइन, हामीहरू चाहिँ बिहानदेखिबाट आएर दुईवटा गराको छेउ र कुनो खनेर पनि आली लगेर पनि फाइनल्ली साथीहरू सक्यो। That's it. Finally साथीहरू अहिले चाहिँ हामीहरूले त्यो घर आडाको दुईवटा घर चाहिँ सक्यो होइन। अनि बिहानैदेखिबाट आएको नि त होइन, अनि खानासाना खाएर अहिले चाहिँ माथि उपल्लो घर आएको छौँ। अब यहाँ चाहिँ ठुल्ठुलो छन् होइन, एउटा दुईवटा तिनवटा हुन्। अब यहाँ चाहिँ तिनवटा मात्रै हुन् होइन। अनि एउटा चाहिँ हामीले फटाइ काम गरेको साथीहरू। अब त्यो फटाइ काम के भन्नुहुन्छ कि नास्पाती चोरेर खाइन्छ, हाम्रो सोल्टीले त्यो त खानुभएको छ। कस्तो छ, गुलियो छ कि अमिलो? रसिलो छ, चप्पामै खाने जस्तो छ, केटीका गाला जस्तो छ नि टोक्छ। केटी चप्पा यसरी के यति चप्पा केटीका गाला यसरी टोक्दैन। यो कसरी टोक्छ देखाइदियो खै केटीका गाला कसरी टोक्छ अरे, केटीका गाला कसरी टोक्छ अरे खै। बन्नी बल्ल बल्ल हामीहरूले चाहिँ बल्ल यो मेन घर चाहिँ सक्यो के, सबभन्दा ठुलो भनेको यही घर हो के। मैले चाहिँ होइन यो छेउछेउ खनेको, अनि हाम्रो विमल सरले चाहिँ यता कुनाको खन्नुभएको। जुन मेन ठुलो घर सकेपछि त अब अरू त त्यो फाटाफेट्टी सानो सानो होइन सकिन्छ। अब पानी भयो भने चाहिँ बेलुकीसम्म खनिन्छ, मेरो मतलब पानी भयो भने चाहिँ बेलुकासम्म आली लगिन्छ।
यति पानी भएन भने चाहिँ हामीले समथिङ कति 1 बजे 2 बजीतिर सकिएला खनेर पनि, 1 बजे त नसकेर 2-3 बजीतिर सकिएला भनौँ। ल साथीहरू, हामीहरूले चाहिँ होइन तिनवटा गएर चाहिँ खनेर फाइनल्ली सकेर अहिले चाहिँ आली लागेको छ, हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर। अब यो पानी नभएको कारणले गर्दाखेरि ट्याक्क यो घरको मान्छेले चाहिँ उताबाट पाइप जोइन गरेर चाहिँ ट्याक्क यसरी पानी लगाएको होइन। अब कुलैबाट पानी लगाएको भने त होइन थिएन, अब त्यहाँ खोला चाहिँ सानो सानो पानी थियो, त्यो घरको अङ्कलले चाहिँ पाइपबाट चाहिँ ट्याक्क पानी लगाएर चाहिँ हामीले ट्याक्क यो कुलो कुलो बनाउँदै ट्याक्क यो छेउछेउमा आली लगाएको छौँ। अब यो सकेपछि तल, तल सकेपछि तल, अब टाइम रहेसम्म त हुने होइन कि कसो सोल्टी। ल अब विमल सोल्टी चाहिँ मैले चाहिँ तपाईँहरूलाई आली लगाएको काम देखाउँछु है त, छुट्टो मिठो मान्छे नभएको बेला। हाम्रो विमल सोल्टीले चाहिँ होइन अब आली लाउन जानुभएको छ। हाम्रो विमल सोल्टी चाहिँ माटो छैन, लगाइदिउँ।
माटै छैन।
ल हेर्न सक्नुहुन्छ भर्खर भर्खर लाहोरबाट आएका क्या नि गाउँघरको कामले चाहिँ विमल सोल्टीलाई साह्रै दुःख दिएको छ। लाहोर बस्न ठिक कि यहाँ नेपालमै बसेर गर्न ठिक विमल सोल्टी? लाहोर बसेर गर्न ठिक कि यहाँ नेपालमा बसेर गर्न ठिक विमल सोल्टी? विदेश ठिक कि नेपाल ठिक? काम गर्नलाई विदेशमा सुख छ कि नेपालमा सुख छ?
यहाँ सुख छ नि त किशोर।
यहाँ सुख छ भनेपछि अब विदेश गइन्न बुढी छोडेर, अब विदेश गइन्न बुढी छोडेर।
बुढी त मेरो धड्कन हो।
बुढी त मेरो धड्कन। के भन्न चाहन्छौ अरू दर्शकहरूलाई? बिहा गरेपछि बुढी छोडेर विदेश नजानु होला भन्न चाहन्छौ कि होइन छोडेर जानु भन्न चाहन्छौ? आउने युवा पुस्ताहरूको केटाहरूलाई चाहिँ के भन्न चाहन्छौ? बिहा गरेपछि बुढी छोडेर विदेश नजानु होला भन्ने सुझाव सल्लाह दिन्छौ कि बुढीलाई च्यापेर नेपालमै बस्नु भन्ने सुझाव सल्लाह दिन्छौ? जनता जान्न चाहन्छ भनिदेऊ।
जनता चाहन्न, जनताले कस्तो चाहन्छ फेरि यसलाई हेर।
अब भन न, अब तिम्रो अनुभव बटुलेको छ होइन, अब बिहा गरेपछि स्वास्नी छोडेर जान ठिक कि बिहा नगर्दै विदेश जान ठिक?
अब बिहा नगरेपछि विदेश जानु ठिक नि किशोर।
बिहा गरेपछि विदेश जान उचित मानिँदैन, तिम्रो विचारमा के छ?
मेरो विचारमा त्यही छ नि।
विमलको विचारमा चाहिँ होइन साथीहरू, बिहा गरेपछि स्वास्नी छोडेर विदेश जान उचित छैन रे। किन? अब कारण के हो भनिदेऊ न कारण।
यहाँ भइयो भने यस्तै रमाएर फ्यामिलीहरूसित बस्न पाइयो। चिक्नी उहाँ गएर गइयो भने त्यहाँ त मालिकको टर्चर सुन्ने हो कि उता कामको टर्चर हुन्छ कि सर, त्यही भएर।
घर परिवारले पैसा पठाइदिए होइन भनेर किचकिच गर्छन्, उता स्वास्नीको किचकिच होइन। बिहा गर्दाको जिन्दगी ठिक कि नगर्दाको जिन्दगी ठिक विमल?
सिङ्गलै ठिक हुन्छ नि त।
सिँगालै ठिक हो,
बिहा गऱ्यो भने अब मजबुरीले आली लाउनु पर्छ यस्तै।
मजबुरीले आली लाउनु पर्छ। हाम्रो विमल सोल्टीको आलीलाई चाहिँ कडा छैन सक्नुहुन्छ, ट्याक्क चुप्पा चुप्पामा यति यति माटो ल्याएर चाहिँ यसरी लगाउनु भएको छ है।
माटै छैन क्या,
त्यही त नि, माटो नभएपछि यस्तो गाह्रो होइन विमल सोल्टी। ल साथीहरू, अब चाहिँ म लगाउँछु है त आली।
सबै झारसार मिचेर त्यो झार भयो क्या, झार भयो भएन, त्यो लाइचाल भएन है।
त्यहाँ छ नि झारै छ अब। त्यहाँनिर साथीहरू यस्तै छ बर्खा माझको काम यस्तै यो साथीहरू। असर गीत धम्किन्छ नि सुरिलो भाकामा, सानो छ खेत सानो छ बारी सानै छ चाहना, बिहानी पाका छुल्किन्छ घाम। माथिको चाहिँ आली लाँदा सकियो। अब यो गरा चाहिँ पानी लगाएका छौँ, यतापट्टिबाट पनि लगाएका छौँ अनि यतापट्टिबाट पनि लगाएका छौँ है साथीहरू, दुईपट्टिबाट लगाएको छौँ। मैले चाहिँ यताबाट लाउँछु अनि हाम्रो विमल सोल्टीले चाहिँ यताबाट लाउनुहुन्छ है त। ल साथीहरू, अहिले चाहिँ हामीहरूले चाहिँ काम सकेर हिँड्यौँ है त। अब काम चाहिँ सकिएन होइन, हामीहरूले यो गह्रोमा र माथिल्लो गह्रोमा चाहिँ दुइटो गह्रोमा चाहिँ होइन खनेर सबै होइन दुइटो गह्रोमा चाहिँ आली लगाइयो। जुन यो मेन ठुलो गह्रोमा चाहिँ लाउन सकेन कि अब टाइमले होइन, अब सकेनौँ भनेपछि त अब हाम्रो त्यसमा जिद्दी गर्ने कुरो आएन कि साथीहरू। त्यही भएर चाहिँ होइन अब टाइमले चाहिँ त्यसो भनिसकेपछि हामीहरू चाहिँ लाग्दैछौँ। सो त्यही हो, अब आजको भ्लग चाहिँ त्यति खास चाहिँ इन्ट्रेस्टिङ त थिएन होला, बट इन्ट्रेस्टिङ नभए पनि माया गरेर हेरिदिनु भएको थियो भने चाहिँ म धन्यवाद भन्न चाहन्छु। आशा गर्दछु आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि आजको भ्लग चाहिँ के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु। Bye bye.
आज त